झाँकीले पुग्दैन।
त्यो अस्ति मैले चलाउँदै
लु ढोका थुन्नुहोस् न हजुर।
ल थुनेर आउनु है माइजू।
कच्चे दुईटा बोक्नु।
कच्चा यहीँ छ, त्यहाँ ढोकामा छ।
लाइन आएन, ब्याट्री चार्ज गर्नुपर्ने छ।
लाइन आएन, लु जा। यो त कोदाली यही हो, लु जा हो। त्यो
हजुर। ए लाग्दैन रहेछ, छोडिदिनुहोस् न त्यसो भए।
लाग्दै लाग्दैन के भयो? यो कोदाली झार्नु पर्ला। मैले त प्लास्टिक एउटा झारिनँ, बोरा भोलितिर रोप्नु होला, होइन दाजु?
हजुर, त्यो गाईले पनि घाँस हालिदिँदा हुन्छ। हिँडौँ ल।
घाँस तल त निस्किन्छ होला नि।
सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। आज चाहिँ हामी धनलक्ष्मी माइजूलाई मकै दोहोरो लाउनु सघाउँदैछौँ, किनभने उहाँ चाहिँ एक्लै हुनुहुन्छ अहिले। आज सूर्य र रोजन पनि आउँदैछ र हामी सबैजना भएर चाहिँ आज मकै दोहोऱ्याउनु सघाउँदैछौँ। ल काममा लाग्यो है, अब चाहिँ हामी ल जाउँ न त। घाँस लगाइदिउँ न त, घाँस लगाइदिनुहोस् न तपाईँलाई पनि तिनीहरू घाँस लाउनु आफै त सक्दैन, काट्नु आउनुपर्छ भन्नुहुन्छ। यस्तै छ घाँसको हालत,
घाँस त यति खान्छ नि।
लामो लामो भएर। ल गमबुट लाउनुहोस् न, तपाईँको गमबुट चाहिँ
हजुर भन्नु।
यो पनि ढोका त लाग्छ।
लैजाउँ न।
कता आउँछ नि घाँस ल्याउनुपर्छ अहिले। ए यति नै हो, भान्जाले लग्नु भयो त।
म बोक्छु त्यति।
ल कोदालो चाहिँ खै ल्याउन त, लैजाउँ। कहाँबाट सुरु गर्ने हो?
ए आलु खानु मलाई नि त।
ल आलु खन्नु, आलु रोपेको हो त्यहाँ, जाउँ न त खन्ने। घाँस काट्नु।
लिएको पन्जा। अँ यो पातै दुख्ने छ यस्तो पात अन्त। कति लामो नि
खै कच्ची हो,
कति त उ
पन्जालाई र आलु सरकारदेखि डर लाग्छ।
सरकारले कहाँ हाल्नु माथि? अँ यो
ए टेरेको यो घाँस त नि कस्तो
कसरी घाँस यहाँ त गान्ठी छ त।
लाँदै थुपारिदिनुपर्छ गाईहरूले।
त्यो चाहिँ पल्टाइराख्दा पनि हुन्छ भनेर। जानु
पुऱ्याउनु लानु भने ठेल्नु सघाउनुपर्छ कि
हजुर
लगाइदिनुहोस् न, खाओस् है। यत्रो घाँस छ के गर्नु त? तिमी खान है, हामी काट्छौँ।
घाँस त
के छ र नि घाँस त? यो ठुलो होला नि त, यो पनि ठुलै हो।
कुन चलाउनु?
हुन्छ, यो उस्तै छ। उ गर, तिमी चाहिँ खन न है।
पछि यता राखौँ।
हजुर, अँ मजाले राख न हराउने ठाउँमा। ए झार त यो स्याउ चाहिँ रहेछ यहाँ। उफ, आलु चाहिँ फेद चाहिँ छोडाख्नु पर्ने चाहिँ थाहा भएन चाहिँ यसरी आलु फेद चाहिँ। त्यसै नहुने नि। भित्ता पनि काटिदिएको हो।
भित्र किन काट्नु? नकाट्नु
यिनीहरू चाहिँ
नकाट्नु नि भित्र चाहिँ।
होइन, अलिअलि काटेको हो।
यही कस्तो राम्रो राम्रो आलु रहेछ ठाउँ ठाउँमा चाहिँ।
फुलको बिउ पनि नछरी त्यसलाई गइसक्यो।
फुल त नि अब रोप्ने बेला हुँदैछ नि मान्छे चाहिँ।
रोप्ने बेला भयो।
यो के जति कनासे लहरा कि के पनि यस्तरी जेलिँदो रहेछ।
हजुर
यो कनासे लहरा कि के जेलिँदो रहेछ।
के हुँदैछ? कति जान्छ गर्मी त सक्नुहुन्छ अलिक
के अलिकति
लु दिनुहोस् न, लु बोक्नुहोस्। सही हेर्नुहोस् न तपाईँको काम है। घाँसै दिनु भएन त हिजोतिर चाहिँ।
थियो उहाँ पल्लो पालि काटेको। ए नामले पो दाजु के भयो?
ए तल निस्किरहेछ खोइ,
त्यो काना चुटेको छ ढोकाको।
ऊ तल तलभित्र
एउटा डोरी खोजी ल्याउनुहोस् न आज।
तल हाल्नुहोस् है। लु
सुतलीहरू छ कि छैन?
छैन हौ।
काना लाउनु पर्छ। त्यो पुरानो ढोकामा हेर्नुहोस् त, त्यो गाईको छेउमा
धेर भयो कि बढी लाउनु भएछ कि हो? लु हुन्छ, हेर्नुहोस् न बढी भएछ कि के।
यहाँ त के छ नामले
त्यो नाम्रो भएन कि अप्ठ्यारो भयो।
को साइला हौ? कहाँ गएको? ए चारो छ नि, टन्नै छ नि चारो त,
के चारो
खै रोजने
आएकै छैन।
आएको छैन।
यो के हो यो चाहिँ? के बारी हो? मकै बारी कि आलु बारी?
आलु बारी हो।
नभयो
आमा घाँस त हेरौँ न।
छैन।
ओ घाँस सुँगुर चारो यहाँ छ हौ साइला भाइ।
यहाँ निस्कोमा
अँ यो चारो यति चारो उसको माउसुङ्गुलाई कहाँ गक्लेटा काट्नु जाँदै गरेको होला।
यहीँतिर पठाउनु।
अँ यति चारो चाहिँ
जा तिमी निस्कोमा।
अँ भोलि बिहान 3 बजी।
म त जाँदिनँ नि।
माथि गएर आउँछु ल काका।
ल माथि गएर आउनु,
अँ यता अलिक
लाइटहरू छ अब के?
घरतिरै बस भन्दै थियो अघि, बस्न भन्दै थियो।
म मलाई पनि एक पाकेले ल्याइदिए।
हजुर
ऊ भउनुहोस् न।
खै फेरि आज ल भनिहाल्यो, भोलिदेखि भ्याउनु पर्छ होला भाइ।
हजुर
आज राति ढालेको
आज राति त भ्याउनु
ऊ
ए हावा चल्यो,
अस्ति त अलिकति लगेको थियो, भुङ भुङ लगेको थियो अलिअलि, आज त छेउमै पुऱ्याइदिइरहेको छ।
ए
यो होला तपाईँ
हजुर अलि हल्का हल्का बोक्नु गरौँ होला नि,
गर्नु छ त।
अलि हल्का हल्का बोक्नुहोस् है। अलिक थोरै थोरै लगाइदिनु पर्ने रहेछ हौ,
धेर लगाइदिनु हुँदैछ कि।
धेर हुँदैछ क्या। एकछिन आराम गर्नुहोस् न, बस्नुहोस् न अब। ल आलु
एक झाँकी भयो,
भयो है, के के फल्दैछ हौ आलु चाहिँ, ठुल्ठुलै छ यतिको त।
पातलो पातलो छ क्या। गाँठो त गान्टेको छैन। साइलुङ्गे चाहिँ युकेले आलु, यो चाहिँ यस्तो युकेले आलु सबै छ रहेछ। युकेले आलु पनि युकेले आलु यो लहरा चाहिँ सकिँदैछ त नि।
धेरै आउँछ नि।
त्यो लामो घाँस छ अनि त्यही भएर
भारी चाहिँ अलिक मिलाउनु सक्नु। लु लगाइदिँदै गर्नुहुन्छ गाईलाई।
आधी लगाइदिएको अनि उचाल्दैछु। घाँस त नि कति लामो लामो, यो भित्तामा पनि त्यस्तै छ घाँस, लामो घाँस मेरो पातो पनि दुख्छ।
आलु आज मकैबारी भन्ने सिधै फुकै खानु पऱ्यो। म त मकैबारी छन् यो लिएर आएको।
मकै बार खन्ने नि अहिले एकछिन मात्रै हो यहाँ आलु त
हजुर हजुर अनि म काका यो एकछिनमा मकैबारीमा चाहिँ पास सकिँदैन बेसरी।
गर्ने भएछ है। अलमल्ली गयो यहाँ त घाँसले पुरिरहेको रहेछ नि।
राम्रो खाँदैछु के जानु भएको के पातलो फलेको नि
घाँसले सेवा, घाँसले पुरी होइन, आलु बारी हो यो।
सेवा हजुर सेवा सेवा। अगाडि माथि नै भयो कि हुन्छ नि। आलुबारी मात्रै हो, कच्चा ल्याइदिनु भयो।
अँ लिएको
राम्रो खाएको
कस्तो लोक भएको पातलो हुन्छ नि।
गर्मी त हो, रोपाइ गरेर आइयो नि।
आइपुगेको कहाँ
के गर्नु
तर त्यसमा बारीतिर
पानी पनि लाउनुपर्छ।
होइन, पानी चाहिँ लाउनु नपर्ने, पसेर चाहिँ बिजोग भएको कि।
पसेर बिग्रेछ कि अस्ति राति गएन भोजपुर
ए
भइसक्यो टोलाई।
त्यो हो पानीको कमी रहेछ एकदमै।
अँ
अनि त्यो के अरे एक काकी 80% भन्दा माथि हुनुपर्छ
माथि एउटा उँभोपट्टि गएको,
मान्छेको शरीरमा त पानी
दाहिने खुट्टा उँभोपट्टि आलु
80% भन्ने खरायो हो।
ए यो
त्यही भएर पानी 2 लिटर आलु खाएको
आलु चाहिँ
चेक्यो दामी आलु त
आलु
कस्तो नि हो लोहोरो जस्तो आलु त
पक्का शान्ताबाको आलु फलेको थियो मेटाएको छ जत्रो
आलु है
पल्टा उठाएर बोकाएको त
आलु ए।
ठुलो छ।
कता ठुलो फलेको छ नि आलु पातलो रोपेको कि। उमेश कताको उमेश
के हो के छ
अन्डा रहेछ, हातले छामा भने मात्रै थाहा हुन्छ।
ए होस्, छोड्नु छोड्छ है। आमा
भट्टारी गएको यहीँ छोडिदिँदै यसो गर्नुपर्छ जस्तो छ हौ। डल्ले घाँस किन्दैन हौ,
फटाइ
पातो लामो घाँसले
कता फेद कता पुच्छर।
तिम्रो चप्पल चिप्लिँदो रहेछ नि।
मकैबारी पछि गयो नि बाटोबाट।
कसरी बोक्नु
म आएँ।
उचाल्नु काकी सक्नुहुन्छ
अगाडिबाट तान्नु, म पछाडिबाट एकछिन है, एकछिन पर्ख है, म मजाले उठाउँछु।
भयो निकै गरम रहेछ आलु।
बिरालो पनि पाउनु थालेको।
कस्तो ढिलो।
गयो बाहिर।
आलु चाहिँ फल्नै फल्छ है,
छैन कोही त।
मसिनो फल्छ
नि।
मसिनो।
आमा यो जान्छु
हजुर, ए हजुर, तिर्खाएको थियो अलिअलि त।
तिर्खाउनु भएन नि।
ए के ल्याउनु भयो बिउहरू? ल ए धन्यवाद तपाईँलाई।
गान्धी चाहिँ कसम अर्को साल चाहिँ हाम्रो बाजेले बिउ लिएर साह्रो खत्तम गऱ्यो।
समय दिनु पऱ्यो
बुढापाका बुढापाका
खोइ मौसम हात फोहोर छ फेरि।
माइजूले।
बुढापाकाहरूले साह्रै खत्तम गरे घाँसको लोपले
कस्नु कस्नु
भयो गइसक्यो।
ए गयो गयो लु भयो छोडिदिनु। त्यस्तो छ
रोजन ओ भन्छ आउनुहोस् है।
है नानीहरू पोखिन्छ है।
यहाँनिर
मैले अरूले बिस्तारै बिस्तारै लाउनुहोस् न। सुरे
गिलास पो थोल्यो क्या अरे नि। कान्छा पनि आऊ।
कता फर्केर बसौँ।
भोला उहाँ त स्टुडेन्टहरू बनाएको खिचेको अस्ति भाँचेको त हेर खानेर के खाँदैछ भनेर
सिक्का पानी चाहिँ होइन,
पेप्सी थिएन र
ब्लड क्यान्सरको औषधि खाउँ न। ब्लड क्यान्सर चाहिँ हुन्छ भन्ने छ, यसकै मात्रा ज्यादा पिएर चाहिँ खाँदा त भात पनि देखा नि त।
इन्जेक्सन हुँदैछ डिउले
के तपाईँ खानु ल?
ब्लड
नि तपाईँ
ब्लड चाहिँ सफा गर्छ र मलाई पनि धेरै ल।
नि तपाईँलाई
पानी पर्छ होला अहिले चर्को।
पानी पर्छ आज।
पानी पर्ने मौसम नै हो नि त।
मजाले बस्नु बस्दा त
घाँटी सास
डिउले पानीले पनि गलत लाग्छ नि।
त्यो ढक्कन बस्छ होला के निल्दा।
खोइ त ढक्कन बस्ने हो कि
धन्क्यो नि।
तपाईँलाई चाहिँ ल्याउनु भएन त?
ल्याइन पो यति नै हुन्छ। यही म खान्छु न।
के त्यही खानुहुन्छ? खानुहोस् न।
यहाँ छ भाइ।
खानु न।
ल भयो भयो उम्रेर जान्छ।
गिलास।
शान्तिराम राईले सम्पदा लिम्बूको पोडकास्टमा भनेको थियो क्या, जाँड खाँदिनँ भन्ने मान्छे चाहिँ त्यो धेरै खाएर मुटु कलेजो पाकेर चाहिँ खाँदिनँ भनेको भन्दै थियो। तर म खान्छु जाँड, ठिक्क खान्छु, औषधि हो जाँड भन्दै थियो। यो कोल्ड ड्रिङ्क्स एकदमै खराब हो, यसले राम्रो गर्दैन, जाँड खान्न भन्ने मान्छे चाहिँ त्यो हो भन्दै थियो, खानुपर्छ भन्दै थियो।
खाँदा त जे पनि ल्याउनु खायो भने त ठिकै हुन्छ नि, अत्याधिक नै हुन्छ नि त मान्छेको खुवाइ नै।
अब त्यो अन्न हो, अनि मर्चा भनेको औषधि।
त्यो जस्तो भुचुर भयो खाइन होला। एक किसिमको।
गएँ म खाइनँ यसपालि चाहिँ।
म कहिले किन्ने खाँदिनँ। यसो साह्रै किन्यो भने बिउ चाहिँ किनेर रक्सी किनेर खाइन्छ। वास्ता नै हुँदैन मलाई त, त्यति साह्रो वास्ता हुँदैन कि बिरुवाहरूको।
होइन खानु अनि बुहारीहरू हुन्छ अरे, अनि माथि गएर खान्छ अरे। त्यो 20 रुपियाँ उठ्यो शान्तिराम राईको बुहारीहरू माथि यस्तो 20 के 30 कति उठाउँछ अरे खान्छ।
जा ए
सबैजना किन्नु पनि महँगो भन्छ। अनि त्योभन्दा बरु
जा
तपाईँको हात यसरी काम्दैछ त मान्छे त के भयो?
खाएको